जबरजस्ती कारनीको अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराको बयान सकिएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतमा महराको बयान लिइएको हो। उनलाई आइतबार थुन्चेक बहसको लागि अदालतमा उपस्थित गराउने अनुमति पनि दिएको अदालतको फैसला कार्यान्वयन अधिकारी सञ्जीव पोखरेलले जानकारी दिनुभयो।
आज बयान सम्पन्न भयो। समय अभावले गर्दाखेरि आज थुन्चेक हुन सकेन। अब आइतबार 10 बजे यहाँ अदालतमा उपस्थित गराउने गरी आज हामीले फेरि थुनाइमा राख्नलाई फिर्ता पठाएको छौँ। अहिले अब आज अब बयानकै मात्रै कुरो भएको हुँदा एक्ज्याक्ट त्यसको कतिजनाको वकालतनामा पऱ्यो भन्ने कुरो चाहिँ जानकारी भएन होइन। 15देखि 20 जनासम्मको परेको छ। अब पर्सि अब थुन्चेको आदेशको क्रममा पनि पेस हुन सक्छन्, अब त्यो त थाहा भएन। अब यो चाहिँ तपाईँको सबै कुरो अहिले बन्द इजलासमा जम्मै कारबाही भइरहेको हुँदाखेरि सबै कुरो मैले अहिले तपाईँलाई यहाँ खोल्न मिलेन होइन। बन्द इजलास गोप्य राख्नुपर्ने भएको हुँदाखेरि अहिले त्यति बुझौँ। आज बयान सकियो, पर्सि थुन्चेको लागि उहाँलाई फेरि हामी बन्द इजलासबाट भएको कुरो विषयलाई कस्तो हो भन्ने कुरो अब मैले हेरेको छैन। आइतबार सकिन्छ सकिँदैन भन्नलाई बहस सबै कुरोले व्यवस्थापन कसरी हुन्छ त्यो अनुसार।
शुक्रबार महराले न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासमा बयान दिएका थिए। थुन्चेक बहस सकिएपछि महरा छुट्ने, थरौटीमा रिहा हुने वा पूर्वपक्षको लागि कारागार चलान गर्ने अदालतले फैसला गर्नेछ। अदालतको फैसला कार्यान्वयन अधिकारी पोखरेलले बहस नसकेकोले महराबारे थप अरू केही भन्न नमिल्ने बताउनुभयो।